Welcome back to our new vlog. साथीहरू, आजको यस ब्लगमा भने हामी कागेश्वरी मन्दिर जाँदैछौँ, जुन चाहिँ कागेश्वरी मनहरा नगरपालिका 1मा रहेको छ। सो अब चाहिँ हामी यो यता एयरपोर्टको अपोजिट साइडतिरबाट, जुन डोमेस्टिकको साइडबाट अगाडि बढ्दैछौँ। यहाँबाट हुँदै तपाईँ चाबेलबाट आउनुहुन्छ भने चाबेल, जोरपाटी, बौद्ध भएर चाहिँ आउन सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट चाहिँ सिधै जोरपाटी चाहिँ निस्किँदैछौँ। यो एयरपोर्टको डोमेस्टिकको अपोजिट साइड हो, पछाडिपट्टिको भाग हो। पुरानो सिनामङ्गलबाट चाहिँ भित्रीको बाटोबाट, पूर्वपट्टि भित्री बाटोबाट चाहिँ जाँदैछौँ। यहाँबाट चाहिँ हामी अब गएर सिधै जोरपाटी निक्लिनेछौँ। मान्छेलाई हिँड्ने एउटा पुल छ, गाडी हिँड्ने पुल छ, छुट्टा छुट्टै पुल छ नि। यहाँ मान्छेलाई एउटा
यो कति राम्रो हो।
यहाँ हिँड्ने ठाउँ हुन्थेन नि,
हिँड्ने ठाउँै छैन, सानो छ होइन।
गाडी
अब यो पुल अलिक सानो छ, यो यति भइसकेपछि त आनन्द मान्छेलाई।
आउन जानलाई सजिलो। अब यहाँबाट चाहिँ हामी भित्री बाटो भएर जोरपाटी चाहिँ निस्किन्छौँ। त्यो भित्री बाटो खोलाको किनारे किनार माकलबारी। साथीहरू, यतिखेर चाहिँ हामी जोरपाटी आइपुग्न लाग्यौँ। अब चाहिँ यहाँ नारायणटारको एउटा बस पार्कमा चाहिँ बुझ्न जाँदैछौँ, जुन चाहिँ सोर्सिङ झर्ना जानको लागि धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको थियो, लोकल बसबाट चाहिँ कसरी जान सकिन्छ भनेर। जहाँसम्म मैले बुझेअनुसार चाहिँ बस पार्कमा चाहिँ सोर्सिङ झर्ना जाने लोकल बस पाउँछ। त्यो एकचोटि बुझौँ र नेक्स्ट भिडियोमा चाहिँ लोकल बसबाट कसरी जाने त्यसको जानकारी पनि यहाँ राख्नेछु। यहाँ चाहिँ बस पार्कतिर, बस पार्क म चाहिँ बुझ्न जाँदैछु है त। बस पार्कमा कसरी चार्ज लाग्छ, के रहेको सबै एउटा जानकारी लिएर अनि नेक्स्ट स्याटरडे हुन्छ कि कहिले हुन्छ सोर्सिङ झर्ना जाने योजनामा रहेछौँ। अब यो जोरपाटी आयो, अब यहाँ सोध्नुपर्छ बस पार्क कता भनेर। यहाँ चाहिँ बस पार्क कता, उता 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 कता।
नारायणटार भने यता होला नि।
अब हामी यो के छ एउटा यहाँ क्रिकेट स्टेडियम पनि बन्दै थियो नि पहिला, यहाँ माथि क्यान्सल भयो के भयो? रोयल प्यालेस हो, जोरपाटी प्यालेस त होला त्यो। अब यहाँबाट हामी साखो जाने बाटो जाने हो। यो थली आइपुग्यो। थलीबाट हामी यो ओह्रालोबाट चाहिँ ओर्लिँदैछौँ। थलीबाट चाहिँ ब्रह्मखेल आउँछ क्यारे। ब्रह्मखेलबाट चाहिँ हामी ब्रह्मखेल आइपुग्यो। ब्रह्मखेलबाट अलिक अगाडि गइसके पछाडि लेफ्ट लिनु पर्यो। हाम्रो यहाँबाट गइरहेछौँ। अब यहाँ माथिबाट चाहिँ लेफ्ट लिएर यहीँबाट जानुपर्छ जस्तो लागिरहेछ। सोध्नु पर्यो। कागेश्वर मन्दिर जाने यही बाटो हो, यहाँबाट सिधै
टाढैमा होइन होइन, सिधै सिधै जानु, यता पिच पाउँदैन, सिधै।
यो यतापट्टि कि यतापट्टि यो बाटो। हजुर,
यहाँको के
यस्तै। अब अलि माथि राम्रो छ, अनि यो पानी परेर अलि बिग्रिएको बाटो चाहिँ।
बस्ती बढीमा यस्तै हुन्छ, बाक्लो बस्तीमा।
अब हामी चाहिँ यो ब्रह्मखेलबाट लेफ्ट लिएको भर्खरै, यहाँ सोधे पनि यहाँबाट सिधै जानु भन्ने कुरो हो। यो बाटै बाटो गएर पुगिन्छ, सिधै लास्ट इन्डिङ नै त्यहीँ हो। अब हामी यो गाउँतिरको बाटो, मास्तिरको बाटो अब जाँदैछौँ। अब यो बाटोलाई कन्टिन्यू नछोडिकनै अगाडि बढ्नुपर्छ भन्ने बुझियो। यहाँसम्म त बाटो राम्रै छ अहिलेसम्मको लागि। यहाँ चाहिँ सबै फार्मिङ गरेर रहेछ, सबै यस्तो टनेल बनाएर फार्मिङ गरेर रहेछ। धान टनेल खेती अनि वरिपरि धानबारी, रमाइलो रहेछ होइन। डाँडा कागेश्वरीमा पाल्नु सम्पूर्ण भक्तजनहरूलाई हार्दिक स्वागत गर्दछ। अब आउन लागेको छ, भक्तजनहरूलाई स्वागत गर्छ। फेरि रिसोर्टहरू धेरै छ अरे बाटो बाटोमा, बाटो बाटोमा धेरै रिसोर्टहरू छ अरे।
तल जाने है।
Way to Kageshwari resort, way to Kageshwari resort 1. कागेश्वरी मन्दिर जाने चाहिँ यता होला, मन्दिर जाने उकालोमा। बुवा कागेश्वरी मन्दिर माथि नै हो।
यता अब सिधै जानुहोस्, त्यो गेटबाट पस्नुहोस्।
अब करिब करिब आउन लाग्यो जस्तो। यहाँ कागेश्वरी मन्दिर यतै हो त, कागेश्वरी मन्दिर। अब हामी यहाँ कागेश्वरी मन्दिर आयौँ। पहिला चाहिँ कागेश्वरी पार्क
जाने
मन्दिर यहाँ भयो होइन, नगरपालिका वडा नम्बर 1 मा पर्छ यो। अनि यहाँ अब हामी प्रवेशद्वार, यहाँबाट चाहिँ मन्दिर जाने भयो कि हामी गेटबाट भित्र छिर्नुपर्छ भने। ए यताबाट अझै यता जाने बाटो रहेछ नि त।
गेटबाट छिर्नु भनेको थियो नि त।
यो यहाँ चाहिँ अफ रोड रहेछ। यति चाहिँ अब यहाँबाट कहाँसम्म हो? कता गाउँमा आए जस्तो भएन सर, कता गाउँमा आए जस्तो भएन, यहीँ हो भन्नु न।
कता कता जस्तो यी।
यहाँ खोला ढुङ्गा राखिदिएको रहेछ, ल
रमाइलो भयो। पर्यटन के त
पर्दैन होला बाटो, जाउँला नि बिस्तारै यहाँबाट। यहाँ फोटोसोटो खिच्नलाई रहेछ,
बनाउनु खोजिरहेको छ,
बनाउँदैछ। ल पार्किङ अब हिँड्नु पऱ्यो यहाँबाट।
यतै रहेछ होइन त।
अब पार्किङ गऱ्यौँ अब हामीले है, ब्याक गर्दाखेरि ल अलिकति यहाँ चाहिँ पार्किङ गरिदिउँ, पार्किङ गरेर।
अलि अलि यता उता राख त्यो गाडी
र
यहाँबाट नजाने।
अब यहाँबाट काठमाडौँ भ्याली चाहिँ यहाँ माथि डाँडा बसेर काठमाडौँ भ्याली चाहिँ एकदम राम्रो दृश्य छ। ऊ त्यहाँ हामी चाहिँ टनेल फार्मिङ गरेको, यहाँ चाहिँ पार्किङ रहेको छ।
साथीहरू, अब पार्किङ गरेर हामी यहाँबाट अगाडि जाँदैछौँ। सिधै यहाँबाट अगाडि जाने होला। यहाँबाट चाहिँ मन्दिर जान्छ होला। अलिकति चाहिँ अफ रोड रहेछ, 5 मिनट जति होइन, 5 मिनट जति चाहिँ अफ रोड रहेछ है।
त्यस्तै होला।
डाँडाहरूको सिन
है।
खोला जस्तो पनि रहेछ। गाह्रो भयो हिँड्नलाई।
ए होइन, अनि अलिकति धपिन थाल्यो
बाटो पनि यहाँ राम्रो बाटो बनाएर रहेछ, जानलाई रमाइलो पनि भइरहेछ, सजिलो पनि सजिलो छ। यस्तो बाटो भयो भने हिँड्नलाई पनि सजिलो पनि। बाटो सजिलो छ, अलिकति ठाडो छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ।
भएन भने त त्यो पात भरे कति फोहोर होला है पछि।
छ होला यहाँ राखेको छ होला नि कर्मचारीहरू।
यहाँ कहिले सर्जन जानु।
यहाँनिर स्पोर्ट जस्तो रहेछ, यतातिर गइदिउँ न।
पिकनिक जाने यहाँबाट माथिबाट क्या अझ
मन्दिर कता हो भन्ने कुरा,
मन्दिर त अब यतै हुनुपर्छ।
बुद्धको शालिग।
है।
हजुर एकदम शान्त रहन त मर्निङ वाक आउनु टन्नै हुन्छ नि यहाँ त।
यता यहाँ गणेश होइन,
हामी यो मन्दिरको प्राङ्गणमा छौँ। प्राङ्गणको वरिपरिको दृश्य, मन्दिर यहाँ त्रिशुलमाथि छ, पानी धाराहरू छन्। अब हामी यहाँ पार्वती मन्दिर चाहिँ पहिला गएर आउने विचार गऱ्यौँ। पार्वती मन्दिर चाहिँ यताबाट जाने भने होइन, पहिला यता दर्शन गरेर पार्वतीमा जाने कि?
यहाँबाट ल हुन्छ, यहाँ गणेश दर्शन गरेर उता गएर फेरि आउँदा खानुहुन्छ।
ओके, यहाँ यस्तो धारा रहेछ, बागमुखी धारा।
मिठो पनि छैन नमिठो पनि।
अब चाहिँ हामी कागेश्वरी मन्दिर जाँदैछौँ।
कागै हो होइन, एउटा कालो कालो कागै छ होइन।
माथि माथि त्यो पार्कमा
ए एक क्विन्टलको भने एक काग हो कि कालो होला कि?
यहाँ झरना पनि रहेछ एउटा। ओके साथीहरू, कागेश्वरी मन्दिरको काग चाहिँ यहीँ नै रहेछ। अब यहाँ चाहिँ माथि चाहिँ मन्दिर छ, यहाँबाट चाहिँ हामी माथि जाँदैछौँ। झरनाको आवाजले गर्दाखेरि आवाज पनि धेरै नआएको होला। सो म यहाँ तपाईँलाई घुमाएर देखाउने छु। र यहाँ काग पनि तपाईँले देख्न सक्नुहुन्छ, मेरो पछाडि यहाँनिर रहेको काग रहेको छ। यो चाहिँ अब सुनको जलप लगाइएको छ। अब हामी मुनिबाट यो बाटो भएर आएर कागको त्यहाँबाट अब चाहिँ मन्दिर चाहिँ जानलाई त्यो बाटो भएर चाहिँ जाँदैछौँ। रमाइलो रहेछ घुम्नलाई आउनलाई, रमाइलो रहेछ। जताततै बाटो चाहिँ यता नि कता जाने हो है। गणेश भगवान्जी, त्रिशुल, कागेश्वरी मन्दिर चाहिँ मेन यो होइन त,
माथि
योभन्दा नि माथि हो रे।
ल माथि हो त।
यहाँबाट हेर्दा एक फ्लोर हामी आइसक्यौँ, एक फ्लोर आइसक्यौँ हामी।
ल यही हो त।
हो।
ए कागेश्वरी मन्दिर यहीँ हो। ए हामी त अझ माथि हो भनेको।
ओके साथीहरू, यतिखेर चाहिँ हामी कागेश्वर मन्दिरमा चाहिँ आइसकेका छौँ। मेरो ब्याकग्राउन्डमा रहेको कागेश्वर मन्दिर जुन रहेको छ भने त्यसै गरी साइडमा तपाईँले यहाँ झरना देख्न सक्नुहुन्छ। यो चाहिँ झरना हो है, यहाँ कागेश्वरीको। अहिले थोरै भएछ, पानी पऱ्यो भने बढी हुन्छ। त्यसै गरी हामी चाहिँ एक तला माथि बसेका छौँ। एक तला मुनिबाट चाहिँ के कस्तो दृश्य रहन्छ म तपाईँलाई बताउने देखाउने। यहाँ चाहिँ जङ्गलको बिचमा एउटा त्रिशुल र हामी चाहिँ एक तला मुनि बसेको भएर चाहिँ एक तला मुनि यहाँ कागको चाहिँ यहाँ जुन कागको प्रतिमा यहाँ रहेको छ भने यो बाटो भएर चाहिँ हामी यहाँ आएका छौँ। त्यस्तै गरी यहाँ यो सिँढी भएर अनि मन्दिर त्यो भयो, यहाँ चाहिँ झरना छ। ओके गाइज, अब हामी चाहिँ यो बाटो भएर चाहिँ यसरी यहाँ थियौँ होइन। अब मेन कागेश्वरी मन्दिरको दर्शन पनि गरियो यहाँनिर र त्यस्तै गरी साइडमा चाहिँ यहाँ झरना पनि रहेको छ। र यताबाट आइसके पछाडि अब एक राउन्ड घुमेर यहाँनिरको बाटो रहेको छ, यो बाटोबाट चाहिँ मुनितिर अब हामी जाँदैछौँ। हाम्रो एक तलाबाट आयौँ होइन, एक तलाबाट यहाँबाट अब जुत्ता सुत्ता लगाएर यो बाटो भइकन अब जाने हो हामी। ओके साथीहरू, यहाँ चाहिँ दर्शन पनि गरियो। यो कागेश्वरी मन्दिर पछाडि देख्नुभएको सानो चाहिँ कागेश्वरी मन्दिर, साइडमा चाहिँ झरना र त्यस्तै गरी अब एउटा कागेश्वरी पार्क चाहिँ माथि छ अरे, क्रो पार्क। अब यहाँबाट चाहिँ हामी क्रो पार्कतिर जाँदैछौँ। दर्शन गर्दा चाहिँ यताबाट आएर अनि घुमेर यहाँबाट मुनि तल जानुपर्ने। अहिले हामी चाहिँ एक तला माथि रहेका छौँ। सो अब हामी तल जान्छौँ र तलको दृश्य पनि केही फोटोहरू अलि हल्का खिचेर क्रो पार्कतिर चाहिँ अब जाँदैछौँ है त। अब हामी यताबाट ओर्लिन्छौँ। यहाँ चाहिँ वान वे रहेछ, वान वे जस्तै यहाँबाट सर यो बाटो भएर सर मन्दिर आउने, मन्दिर सानो भित्तामा सानो मन्दिर, त्यस्तै साइडमा झरना र डाँडा वरिपरिको डाँडा पनि म दृश्य राख्न चाहेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ वसन्त ऋतु भएर होला। त्यस्तै गरी त्रिशुल यहाँ नजिकैबाट हामी एक फ्लोर माथि छौँ। अब यहाँबाट चाहिँ जाँदैछौँ।
साथीहरू भर्खरै चाहिँ मन्दिर गएर आयौँ। मन्दिर जानको लागि चाहिँ यो गेटबाट चाहिँ जानुपर्ने र पार्क जानको लागि चाहिँ यो बाटो सिधा चाहिँ जानुपर्ने। सो अब हामी चाहिँ यो बाटोबाट चाहिँ पार्कतिर जाँदैछौँ। क्रो पार्क भन्छ, क्रो पार्क, क्रो कौवा पार्क क्या। यहाँबाट अब माथि भएर चाहिँ हामी जाँदैछौँ बिस्तारो। रेलिङ राखिदिएको छ। अब हामी चाहिँ पार्क जाँदैछौँ। पार्कमा पनि रेलिङ राखिदिएको छ। अब यहाँबाट कति 2-4 मिनट जति चाहिँ हिँड्नुपर्छ अरे सुनेको थिएँ। र फोहोर चाहिँ जथाभावी नफालिदिनु होला। फोहोर फाल्नलाई ठाउँ ठाउँमा चाहिँ डोकाहरू चाहिँ यसरी राखिदिएको छ जङ्गलै जङ्गलको बिचमा। यहाँ चाहिँ शीतल भयो। वरिपरिको डाँडाहरू, बाटो जताततै राम्रो खोल्या रहेछ। चाहिँ पिकनिक स्पोट पनि रहेछ। यहाँ त पिकनिक गर्न पनि आउने रहेछन्। पार्कमा आइपुग्यौँ। पार्कमा झन्डा। यो चाहिँ क्रो पार्कको क्रो काग, वरिपरिको डाँडा डाँडा काँडा। यो चाहिँ हो क्रो पार्कको क्रो। यो चाहिँ क्रो पार्क, क्रो पार्कको वरिपरि चाहिँ हामी चाहिँ अहिले डुल्न आएर आएका छौँ र वरिपरि एकदम राम्रो वातावरण रहेको छ। अहिले वसन्त ऋतु भएर होला सबै पालुवा पलाएका छन्, सबै डाँडा काँडा हरिया रहेका छन्। र त्यस्तै गरी यहाँ कागको प्रतिमा, क्रो पार्क, यहाँ पिकनिक पनि आउने रहेछन्। ओके साथीहरू, अब चाहिँ हाम्रो यहाँ आजको यो घुमघामको प्रोग्राम चाहिँ सकिएको छ। अब चाहिँ हामी अब लाग्नेछौँ आफ्नो गन्तव्य।